हेलो साथीहरू, नमस्कार। हजुरहरू सम्पूर्णलाई मेरो नयाँ ब्लगमा स्वागत छ। र आजको ब्लग भनेको चाहिँ म यतिखेर रोजललाई लिनुलाई रोजलको स्कुल जान आँटिरहेको छु है। यहाँ टक्क बाइक निकालौँ पहिला, त्यो कपडाले छोपिरहेको थिएँ। र अब रोजलको स्कुलमा चाहिँ आज के गर्नु छ भन्दाखेरि चाहिँ अब रोजलको साथीहरूले पुरा तिम्रो बाबासँग भेट्छु भन्दै थियो अरे नि त होइन। अनि त्यसपछि अब कतिजना सब्सक्राइबरहरू रहेछ, कतिजना फ्यानहरू रहेछ, मलाई त थाहै थिएन। अनि रोजललाई जहिले कराउँछ अरे, ए तिम्रो बाबालाई भेटाउँदैनौ तिमीले, त्यति पनि गर्नु सक्दैनौ भनेर कतिजनाले रोजललाई भनिरहेको रहेछ होइन। अब मैले पनि अब हतार हुन्छ नि त, अब सो एज you know अब म बेलुका धिमे क्लास जान्छु होइन। अब धिमे क्लास जानुको लागि चाहिँ रोजललाई छिटो छिटो ल्याएर हतार हतार ल्याएर नास्ता सास्ता खाएर अनि धिमे क्लास भ्याउनु पर्ने हुन्छ होइन। अनि त्यो भएर चाहिँ अब उसको साथीहरूसँग चाहिँ भेट्नु मैले पाइरहेको थिइनँ होइन। तर आज जे होस् धिमे क्लास 10-15 मिनट ढिलो भए पनि आज सबै रोजलको साथीहरूसँग चाहिँ भेट्ने मैले प्लान गरिरहेको छु होइन। सो बाइक टकटकाउँदैछु अहिले मैले होइन। र आज चाहिँ म पर्खेर भए पनि सबैलाई भेट्नेवाला छु होइन। अनि अब रोजलको स्कुल चेन्ज गरेको नयाँ स्कुलमा मैले अस्ति पनि भनेको थिएँ कुन स्कुल हो त्यो चाहिँ अब अहिले डाइरेक्ट गएर तपाईँहरूले देखिहाल्नुहुन्छ होइन। अनि आज चाहिँ टक्क होल स्कुललाई भयो भरको सबै स्कुललाई चाहिँ म त्यो जतिजना सकेसम्म भनौँ न, सबै त नभनौँ, सकेसम्म ज्यादाभन्दा ज्यादा स्टुडेन्टहरूलाई चाहिँ मैले कार्ड बाँड्न आँटिरहेको छु होइन। सो अब सब्सक्राइबरहरू एड गर्नुपर्ने छ, रोजलको नयाँ नयाँ साथीहरूलाई हाम्रो युट्युब फ्यामिलीमा एड गर्नुपर्ने छ। सो अब म चाहिँ रोजललाई लिनु जान आँटेको अनि सबै स्टुडेन्टहरूसँग रोजलको साथीहरूसँग चाहिँ अनि भ्लग बनाएर मजाले रमाइलो गर्नुपर्छ। सो त्यहाँ गएर भेटौँ है त साथीहरू। सो अलराइट साथीहरू, let's move है त। अब रोजलको स्कुलतिर लागौँ अनि आज सबै रोजलको साथीहरूसँग भेटौँ होइन। हुन त म एभ्री डे जान्छु होइन रोजलको स्कुल, तर म त्यस्तो खास एक्सपोज हुँदिनँ क्या त्यहाँनिर केटाकेटीहरूको अगाडि। सो अब आज चाहिँ गएर सबैसँग बोल्नुपर्ने छ र सब्सक्राइबर गेन गर्नुपर्ने छ है त। अलराइट, यता भित्री बाटो जाउँ। रुगा लागेर लास्ट तनाव छ है। अब साउन्ड पनि कस्तो आइरहेको होला, पुरा नाके स्वर है। Ignore my bad voice quality, जबरजस्ती भ्लग बनाइरहेको छु होइन। तपाईँले साउन्डले नै थाहा पाइहाल्नुहुन्छ कतिको रुगाले ग्रस्त छु म भनेर। होइन, खासै मलाई भ्लग पनि बनाउनु चाहिँ मन थिएन स्कुल जस्तो ठाउँमा होइन, तर पनि अब हुन्छ नि, अब कति केटाकेटीहरूले मलाई पनि भ्लगमा लिनु भनेर मेसेज गरिरहेको छ, रोजललाई पनि त्यत्तिकै मेसेज पठाइरहेको छ होइन। अनि अब त्यो त्यति भन्दा पनि भ्लग नबनाउँदा चाहिँ अति नै हुन्छ नि त। अब अलिकति ठुलो भएको जस्तो टाइपको होइन। अब उनीहरूले पनि के सोध्छ है, सबै सब्सक्राइबर फ्यान्सहरू नै हो। अब सब्सक्राइबर फ्यान्सहरूको लागि यति त गर्नु पऱ्यो नि त। सो साथीहरू, आज चाहिँ म आउँदैछु है, सबैजनाले सब्सक्राइब गरिदिनु पऱ्यो है त। लेट्स आज कति सब्सक्राइबर बढ्दो रहेछ हाम्रो रोजलको नयाँ स्कुलको साथीहरूबाट है। टक्क बेल लाग्यो होला यतिखेर। अब लगभग यतिखेर मान्छे केटाकेटीहरू निस्किनु थालिसक्यो। लास्टै तनाव हुन्छ क्या हाइवेमा चाहिँ नि, च्याप्याइदियो मलाई अब। अनि साथीहरू, अब धिमे क्लासको चाहिँ मैले के गर्ने विचार गरेँ भने भ्लगमा चाहिँ क्लास त म डेली नै लिनु जान्छु होइन। अब यो जेठ अन्तिमसम्म चाहिँ अब 31 गते समापन गर्ने भनेको छौँ, के हुन्छ थाहा छैन। तर अब भ्लगमा चाहिँ म के गर्छु भने चाहिँ अब हुन त अब खासै धिमेको भ्लग चले जस्तो मलाई लागेन क्या। अब भ्युजै कम्ती आइरहेछ होइन। अब भ्युज कम्ती आएकोले गर्दाखेरि चाहिँ मैले के गर्ने विचार गरेँ भन्दाखेरि अब आज डे 4 हो होइन। एभ्री डेको भ्लग पोस्ट नगरेर चाहिँ डे 4, डे 5, डे 6 होइन, 3-4 दिन 4-5 दिनको चाहिँ एउटा भ्लग बनाएर अनि पोस्ट गर्ने विचार गरेँ क्या। अब थोरै अब दिनमा 2-3 मिनट 2-3 मिनट लियो अनि 5-6 दिन गरेर 15-20 मिनट जतिको भिडियो बनाएर चाहिँ अनि पोस्ट गर्ने विचार गरेँ होइन। सो के हुन्छ थाहा छैन, तर यो भ्लगमा चाहिँ म धिमेका एड गर्दिनँ होइन। यो चाहिँ जस्ट आज रोजलको स्कुल गएर चाहिँ रोजलको साथीहरूसँग इन्टरेक्ट गर्ने मात्रै हो क्या। अब कतिजना आउँछ हेरौँ, कतिजना बोल्नु आउँछ, भेट्नु आउँछ थाहा छैन होइन। तर रोजलले चाहिँ अब एक दुईजना साथीहरूले चाहिँ एकदम भेट्ने मन गरिरहेछ भनेकोले गर्दाखेरि चाहिँ आज म गएर भ्लग बनाउनु आँटिरहेको छु। र अर्को कुरा भनेको चाहिँ सबैजनालाई चाहिँ अब कार्ड बाँडेर अब आफ्नो युट्युब फ्यामिलीमा ल्याउने, हाम्रो युट्युब फ्यामिलीमा ल्याउने होइन त। त्यो अब अलिकति सब्सक्राइबर पनि बढाउने विचार आयो मलाई। Let's see कस्तो हुन्छ, हेर्दै जानु होला। अब म केही बेरमा स्कुल पुगिहाल्छु। तर अब म 5 मिनट ढिलो निक्लेँ क्या आज। म 5 मिनट अगाडि गएर गेटमा बसिराख्नु पर्ने थियो, तर अब यतिखेर आधी उधी केटाकेटीहरू त निस्किसकेको हुन्छ। त्यही पनि नो वरिज, म बेला बेलामा टाइम टु टाइम महिनामा एकचोटि दुईचोटि यसरी कार्ड बाँड्ने काम चाहिँ म गर्दै गर्छु, नो वरिज है त। र आज के कति हुन्छ let's try, फर्स्टचोटि के हुन्छ। र भिडियोको एङ्गल पनि चेक गर्दै गरौँ। ओके, ल रेकर्ड भइरहेको रहेछ है त। यो हाइवेमा चाहिँ लास्ट गिदी लाग्छ क्या मलाई, चाहे बाइक होस् चाहे साइकल होस् होइन। गएर ओभरटेक गर्नु पनि गाह्रो, बिस्तारै हिँड्नु पनि अलिकति झ्याउ लाग्दो। अलिकति च्यापिदिउँ, अर्को गाडी फुत्त आइहाल्छ, हिँड्नु पनि मन लाग्दैन। अब यस्तो बिचबाट हिँड्नुभन्दा त साइडबाट हिँड्दिनँ नि होइन मान्छेहरू पनि, लेफ्टबाट त ओभरटेक गर्नु पर्दैन थियो। यही कुरा मलाई अचम्म लाग्छ क्या, बिचबाट हिँडिदिन्छ क्या जो पनि। यसरी साइडबाट, म जस्तो साइडबाट हिँड्ने त हुन्थ्यो नि। अब बिचबाट हिँडेकोलाई ओभरटेक गर्नुलाई अर्काको लेनमा जानुपर्ने हुन्छ क्या। त्यही भएर यो साइडबाट हिँड्यो भने त ओभरटेक गर्दा यसरी आफ्नै लेनबाट काट्नु सक्यो नि त। त्यही भएर अरूलाई पनि ओभरटेक गर्ने बाटो छोडेर चाहिँ हिँडौँ भन्नु खोजेको हो। अब मै बिचबाट हिँड्ने भने मलाई यसरी कसरी ओभरटेक गर्नु? अब बिचबाट हिँडेपछि त अर्काको लेनमा जानु पर्यो, अर्काको लेनमा त उताबाट गाडी पनि आइरहेको हुन्छ। सो साथीहरू, यदि तपाईँहरूको पनि बिचबाट हिँड्ने बानी छ भने चाहिँ बिचबाट नहिँडिदिनु होला होइन। यसरी मेरो अगाडिको बाइक हिँडिरहेछ नि, साइडबाट यसरी हिँडिदिनु होला। कतिपयको बानी चाहिँ बिचबाट हिँडिने हुन्छ क्या। लास्टै घाँटी दुखिरहेछ। अब भरे क्लासमा पनि पुरै कराउनु पर्छ है। मलाई यो बाइकमा भ्लग बनाउनै झ्याउ लाग्छ क्या, यो कस्तो कराउनु पर्छ कि। ल केटाकेटीहरू बाहिर निस्किसकेको छ, रोजलको साथीहरू है। एज you can C टनाटन रोडमा छ होइन। अब यो कुन स्कुल हो हजुरहरूलाई थाहा पाइसक्नुभयो होला। ए सबै आधी उधी बाहिर निस्किसकेको छ। हेलो हेलो हेलो, अब के गर्नु, मिस भइहाल्यो। अब यहाँ हाइवेमा रोक्ने कुरा पनि भएन, अब के गर्नु है। अब म जाउँ, 5 मिनट ढिलो भयो क्या म। सो अलराइट, यहाँनिर टक्कसँगले हेरौँ है। युट्युब हेर्ने मान्छे अलग्गै चिनिन्छ क्या, किनभने यो क्यामेरा स्यामेरा सुट गरेर आएपछि आफै अटोमेटिक अगाडि आउँछ। हेर्नु ल, युट्युब हेर्ने बच्चा आफै अगाडि आउँछ, युट्युब हेर्ने बच्चाहरू आफै अगाडि आउँछ। नहेर्ने मतलब बोल्नु पनि सक्दैन बिचराहरू कतिपय है। अब यहाँबाट अहिले बस निक्लिन्छ, म अलिकति साइडमा गएर बस्नुपर्ने हुन्छ। Hello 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 गर्दै चाहिँ हिँड्दैछ केटाहरू। Let's see आज म कतिजनालाई कार्ड बाँड्नु सक्छु त्यो हेर्नु बाँकी नै छ। तपाईँहरू पनि स्टे ट्युन है। हेलो भाइ, के छ?
हेलो सर, ब्रो हजुर के
तिमी युट्युब हेर्छौ हो? मैले कसरी थाहा पाएँ भन त? मैले कसरी थाहा पाएँ भन त? तिमी युट्युब हेर्छौ भनेर कसरी थाहा पाएँ?
सर? अनि युट्युब त अनि सबले चलाउँछन् अनि
ए अनि मलाई सब्सक्राइब गरेछौ?
मजाले सबलाई
मलाई सब्सक्राइब गरेछौ हो र? ल मेरो सब्सक्राइब रहेछ, thank you so much. ल ल मलाई यहाँनिर कार्ड बाँड्नु हेल्प गरिदेऊ न त।
हजुरको छोराको साथी
ल आज युट्युब हाम्रो फ्यामिलीमा सब्सक्राइब गरिदिनु भन न मलाई। ल ल भाइ सब्सक्राइब गरिदिनु पऱ्यो है ब्रो पिकेलाई। ल बहिनी युट्युब हेर्छौ? ल सब्सक्राइब गरिदिनु पऱ्यो ल। ल साथीहरूलाई पनि भनिदेऊ ल। रोजल अहिलेसम्म आएको छैन, म हो ल ब्रो पिके, सब्सक्राइब गरिदेऊ ल।
मास्क खोल्नु पर्यो, मास्क खोलेर बसौँ। सो अब रोजल आओस् पहिला। सब्सक्राइब गरिदिउ ल भाइ ब्रो पिके युट्युबमा। आऊ आऊ आऊ, ल सब्सक्राइब गरिदेऊ ल भाइ। ल भाइ पनि सब्सक्राइब गरिदेऊ ब्रो पिके युट्युबमा।
पहिला पनि गरिसकेको
पहिला पनि गरिसकेको। अल राइट, ल यहाँनिर मेरो धेरै सब्सक्राइबर रहेछ।
त्यो उता मन्दिरको बेला क्या, पहिला नै मैले गरिसकेको।
ल ल सब्सक्राइब गर्नेहरूले ठिकै छ।
मलाई छुट्नु भयो त हौ, म त अगाडि नै हो त हौ।
ए भाइ रहेछ। ल
अनि
ल ब्रो पिके ब्रो पिके ब्रो पिके। ल गाडी आयो, छोडिदिउँ गाडीलाई बाटो।
वाक्कै स्टार्टै गर्नुभएको छ।
रेकर्डमा छ। यहाँनिर टन्नै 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 रहेछ सब्सक्राइबर।
माइक लाउनु पर्छ नि, माइकवाला।
ल हेलो हेलो, आम्मामा कति टन्नै सब्सक्राइबर छ है यहाँनिर।
रोजलको साथी पनि हो है।
म त पुरानो हो कि होइन भन्नु त।
तिमी त एकदम पुरानो, तिमी त साइक्लिस्टै भइगयो नि।
सर, म भ्लगमा आउँछु, भ्लगमा आउँछु।
आउँछ, यहाँ रेकर्डमा छौ तिमी। हाई गरिदेऊ न। तिम्रो नाम के हो भनिदेऊ त?
कृतज्ञ रिजाल।
कृतज्ञ रिजाल। ल welcome.
सबैले चाहिँ ब्रो पिकेको च्यानललाई सब्सक्राइब गरिदिनु।
Okay, thank you so much. गाडी आयो त। ओए भेट्छ क्या हो? हेलो हेलो, ए बसकोहरूलाई चाहिँ दिनु पऱ्यो भनेको त बसकोहरू त अनि बस त पुरा स्पिड जाँदो रहेछ। ल बसभित्र पनि बाँडिदेऊ न। हौ भेटेन, बसभित्रकोले भेटेन।
रोजल भाइ
हेलो रोजल, ल कसले भेट्ने भनेको मलाई? खै अरू बाँडिदेऊ न त सबैलाई, उहाँ बाँडिदेऊ न, नयाँ नयाँ आउँदैछ, सबैलाई बाँडिदेऊ त।
बाँडिदिन्छु।
ल सबैलाई बाँडिदेऊ त
भाइ यो पोटल क्याप
एकछिन ल।
को भेट्ने
हो ए हेलो ल, तिम्रो नाम भनिदेऊ न। तिमीले कति दिन भइसक्यो भेट्ने भनेको? आमो अर्कोले चाहिँ ल तिमीले सब्सक्राइब गरेछौ?
यो होइन अर्को
Okay thank you. टनाटन छ यहाँ सब्सक्राइबरहरू जे होस्।
आउँदै हुन्छ, आउँदै हुन्छ।
ए ल भाइ मङ्गेश,
ल सब्सक्राइब गरिदिनु पर्यो। गरेको छ?
अस्ति नै गरेको।
ए ल धन्यवाद।
रोजल भाइको पनि सब्सक्राइब बढाइदिनु पऱ्यो नि त। अनि
ल तिम्रो साथीलाई बोलाउन त, भेटेर जाउँ। ए ल ल भाइ ल सब्सक्राइब गरिदेऊ ल ब्रो पिके।
सकिसक्यो त बाँड्दा बाँड्दै।
बाँड्देऊ न, बाँड्देऊ न बिचमा गएर। ऊ त कार्ड बोकेर बसिरहेको रहेछ।
भ्लग हुँदैछ, भ्लग हुँदैछ।
भ्लग हुँदैछ।
दिनु एउटा दिनु।
ल ल ल बाँड्देऊ बाँड्देऊ बाँड्देऊ।
हजुर
ल भाइ ल सब्सक्राइब गरिदेऊ युट्युबमा। ल भाइ पनि सब्सक्राइब गरिदेऊ युट्युबमा। ल युट्युबमा सब्सक्राइब गरिदेऊ ल ब्रो पिकेलाई।
सिधै जाने।
ल जाउँ ल। अब को आउँदैछ?
एकछिन आउँदैछ। भेट्ने भनेर मैले यहाँ पर्खाएको थिएँ यार, अब घर जाने भन्ने।
बोलाउन त छिटो। अनि ल आज कति ल कार्ड बाँड्दै बसौँ न त। अनि तिम्रो साथीलाई छिटो बोलाउ त।
मेरो ब्याग यति होस् ल।
ल
ला
भाइले सब्सक्राइब गरेको छ मलाई?
काट्दिनु अहिले काट्दिनु।
ल त्यो ल सब्सक्राइब गरिदेऊ ल युट्युबमा ब्रो पिके। तिमी पनि सब्सक्राइब गरिदिने ल। हाम्रो खतरा स्टोनरको बहिनी है, तिम्रो नाम भनिदेऊ त। तिम्रो नाम के पनि होइन, नामै नभएको मान्छे हो।
तपाईँको नाम चाहिँ के हो?
सबले सब्सक्राइब गर्नु पर्यो है युट्युबमा। ब्रो पिके गरिसक्यौ? ल ठिक छ, गरिसकेकोलाई धन्यवाद। ए गो गो गो, अहिले म्यामले कराउनुहुन्छ। ल म्यामले देख्नुभयो, बाई बाई।
बाँडिदिनु पर्यो नि
बाँड्देऊ बाँड्देऊ, बिच बिचमा बाँड्देऊ न। यो युट्युबको कार्ड हो, सब्सक्राइब गरिदेऊ न। ल सब्सक्राइब गरिदेऊ ल ब्रो पिके। ल हाई गरिदेऊ मजाले। युट्युब हेर्छौ? सब्सक्राइब गरिदिन्छौ? ल ब्रो पिकेमा सब्सक्राइब गरिदेऊ ल। युट्युबमा गएर ब्रो पिके सर्च गरेर सब्सक्राइब ल सबले। भाइ यसपालि यहाँ चाहिँ लाखे रमाइलो गर्नुपर्छ, मजाले लाखे ल्याएर। यहाँ खतरा नचाउनुपर्छ लाखे ल यहाँ।
मलाई फलो ब्याक दिनु ल टिकटकमा, फलो ब्याक दिनु ल।
म टिकटकै चलाउँदिनँ।
चलाउनुहुन्छ तपाईँलाई मैले दिएको छु।
टिकटक नचलाएको त कति वर्ष भइसक्यो। तिमीले पायौ कार्ड? पाएन? ल युट्युबमा ब्रो पिके सब्सक्राइब गरिदेऊ ल। भाइले पायो कार्ड? ल युट्युबमा ब्रो पिके सब्सक्राइब। म्यामलाई पनि दिइहालौँ क्या हो। ल रोजु जाउँ ल अब। तिम्रो साथी आयो होइन अघि? ल राइट, ल सबले बाई गरिदेऊ नि त अब। ल भोलि बिहान हेर्नु ल यो भिडियो। ओके ल,
भिडियो बनाइराख्नु भन्छ।
सब्सक्राइब हान्नु पर्यो है युट्युबमा। ल कसैले कोही बाँकी छ? ल घरमा गएर सब्सक्राइब गर्ने, भोलि बिहान आउँछ 6 बजे यो भ्लग। 6 बजे आउँछ, चट्ट आधी घन्टा हेरेर स्कुल आउनु। ल यो युट्युबको है सब्सक्राइब गर्नु। अघि दिएँ त, किन चाहियो दिदीवटा? ल युट्युबमा सब्सक्राइब गर्नु ल। ल राइट, ल बस।
बसेँ ल।
ल यो बोक त, म को कोलाई दिनु भन्छु दियो ल। अनि ल बाई गएको ल। सबलाई साथीहरू 30-40वटा कार्ड चाहिँ बाँडियो होला होइन। अब लेट्स चाहिँ कति सब्सक्राइबर बढ्छ, यस 50% चाहिँ बढ्छ। अब 40वटा बाँडियो भने 20वटा बढ्छ, त्यस्तै हो। अब सबैले त सब्सक्राइब गर्दैन, प्लस बाबाई कार्ड लियो। अब सबैले त सब्सक्राइब गर्दैन, किन भन्दाखेरि अब एकजनाले दुईवटा तिनवटासम्म कार्ड लगेको हुन्छ नि त। अनि त्यही भएर चाहिँ अब 50% जस्तो चाहिँ आउँछ। बाई बाई, तिमीले पनि कार्ड बोकेको छौ त। ल यहाँ दियो, यहाँ दियो, यहाँ दियो सबैलाई। ल युट्युबमा सब्सक्राइब गरिदिनु ल। ल सबैलाई दियो, सबैलाई।
हामीलाई पनि दिनु दादा।
ल यहाँ हाई गरिदिउँ, बाई गरिदिउँ। ल अब बाटो बाटोमा बाँड्दै जाउँ न। त्यो भाइहरूलाई पनि दियो। हेलो भाइ, के छ के छ? ल युट्युबमा सब्सक्राइब गरिदिऊ ल। अर्को भाइलाई पनि दियो, अर्को दादालाई दियो। दाजुभाइ हो, ल सब्सक्राइब गरिदिउ। ऊ त बहिनीलाई देऊ न। युट्युबमा सब्सक्राइब ल ब्रो पिकेलाई। सो साथीहरू यतिको दुःख नगरिकन चाहिँ सब्सक्राइबर बढ्दैन ल। हेलो बहिनीहरू, ल युट्युबमा सब्सक्राइब गरिदिनु ल, सपोर्ट। ल ल उता पनि देऊ रोसल। के दियो? म अर्को छ नि त, म अर्को निकाल्छु। ए बाटोमा 10-15वटा बाँड्यो भने चाहिँ फेरि 4-5वटा बढ्ने चान्सेस हुन्छ नि त। सो चान्सेस मिस नगरौँ होइन, अब नगर्नु गरिहाल्यो। ल पक्ड, एक एकवटा दियो ल सबैलाई। सो साथीहरू अब अलिकति स्टार्टिङ फेजमा चाहिँ यतिको चाहिँ गर्नु पऱ्यो सब्सक्राइबरको लागि। यो चाहिँ भनेको सब्सक्राइबर किने बराबर हो क्या। ल बहिनीहरू हेलो, ल काटिदियो काटिदियो। ल युट्युबमा सब्सक्राइब गरिदियो ल, सानो सपोर्ट। आऊ आऊ, के ल्याउनु ल, उता उता पनि देऊ। युट्युबमा सब्सक्राइब गर्नु ल, युट्युबमा ब्रो पिकेलाई। ऊ दिदीलाई दिएको। ल सबले हाई गरिदेऊ न, यहाँ रेकर्डमा छ सबै। ल अब हाइवेमा धेरै नअल्मलियौँ होइन। यो ट्रकले गिरी गर्यो यार। यता पास गरिदेऊ न। ल bike to bike pass. Hello भाइ, ल यहाँ हाई गरिदेऊ। ल।
ल यता बहिनीलाई पनि देऊ, युट्युबमा सब्सक्राइब ल। Okay thank you bro PK. So आज म धिमे क्लास 10-15 मिनट ढिलो पुग्ने भएँ होइन, किनभने 5:30 बजीभन्दा अगाडि त कहिले पनि स्टार्टै भएन। यहाँ अगाडि जाउँ अनि त्यसपछि अगाडि रोकेर अनि ट्याक्क लाएर सबलाई लाइनमा बाँड्नु ल बाबु। यहाँ 3जनादेखि अगाडि बाँडौँ न। हेलो बहिनीहरू, ल यो अघि देखो, ल युट्युबमा सब्सक्राइब गर्नु ल सबले। ल यहाँ दादाहरूलाई पनि देऊ, युट्युबमा सब्सक्राइब गर्नु ल। ल यहाँ बाई गरिदिनु ल, आइ गरेको ल, thank you.
अस्ति सब्सक्राइब गरेको।
ल देऊ देऊ सबैलाई देऊ बाबु, कसैलाई मिस नगरे यता दुईजनालाई पनि। ल बहिनीहरूले पनि सब्सक्राइब गरिदिनु ल, सब्सक्राइब युट्युबमा सब्सक्राइब ल, एउटा सानो सपोर्ट है। ल राइट, भनेपछि आज त बाढी होला हौ 50वटा जति त। अलराइट साथीहरू, अघि म आउँदाखेरि चाहिँ 12,329जना सब्सक्राइबर थियो होइन। र जति पनि आज मैले कार्ड बाँडेको नयाँ सब्सक्राइबरहरूले मेरो च्यानलमा आएर सब्सक्राइब गरिदिनु भयो, हाम्रो युट्युब फ्यामिलीमा जोडिनु भयो, तपाईँहरू सम्पूर्णलाई धेरै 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 धन्यवाद व्यक्त गर्न चाहन्छु है त साथीहरू, सबैलाई धन्यवाद। Thank you so much for subscribing and welcome to our YouTube family है त। यसरी तपाईँहरूको सपोर्टले नै हो हामी पनि अलिकति अगाडि बढ्नु सक्ने भनेको है, त्यस्तै हो। अब यसरी आफूले आफ्नो एडभर्टाइज नगरिकन पनि नहुने भयो क्या, ट्याक्क लगाएर। अब हामी चाहिँ डाइरेक्ट घर जान्छौँ अनि चिया नास्ता खान्छौँ, अनि त्यसपछि चाहिँ टक्क लगाएर अनि फेरि नेवा छेउमा गएर धिमे क्लास दिनुपर्ने छ है। सो आजदेखि अलिक मजा आउँछ जस्तो मलाई लागिरहेछ। आज फोर्थ डे हो, किनभने 2-3 दिन त अब कुन हातले के बजाउने, कुन बोल कहाँ बज्छ भन्ने र याद गर्नुमै टाइम बित्छ होइन। यस अब आजदेखि त्यति चाहिँ याद भयो भने चाहिँ मजा आउँछ आज त्यो। अनि फेरि भोलि या पर्सिदेखि चाहिँ अनि धिमे पनि मजाले बज्नु थाल्छ है। सो साथीहरू त्यही हो, अघि मैले भनिहालेँ धिमेको चाहिँ म एभ्री डे भ्लग हाल्दिनँ है, एभ्री डे भ्लग हाल्दिनँ, किन भन्दाखेरि अब क्लासमा भिडियो लिनु पनि गाह्रो हुन्छ होइन, अनि पढाउँदै भिडियो लिने कुरा पनि भएन। अनि त्यही भएर चाहिँ म डेली 2-3 मिनट 2-3 मिनटको भिडियो लिन्छु, अनि त्यसपछि 3-4 दिन 4-5 दिनको होइन 15 मिनट 20 मिनटसम्मको बनाएर चाहिँ अनि फेरि एकैचोटि हाल्छु भनौँ न। यो के गरेको टेम्पू र ट्रक त किस खानु आँट्यो त हौ, पुरा टेम्पू र ट्रक त किस खानु आँटेको जतिकै गर्छ त। सो अलराइट साथीहरू, it's already 8:25 र हामी धिमे क्लास सकेर पसल बन्द गरेर घरमा पनि आइसक्यौँ होइन। अनि यता रोजल पनि पढ्दैछ है। र अघि मैले भिडियो इन्ड गरेको थिइनँ नि त, सो यतिखेर भिडियो इन्ड गर्न आँटेको र टक्कसँगले सब्सक्राइबर कति बढेछ भनेर हेर्दाखेरि चाहिँ आज स्कुलबाट चाहिँ 26जना सब्सक्राइबरहरू बढ्नुभएछ है। र thank you so much जो जसले सब्सक्राइब गरिदिनु भयो, नयाँ युट्युब फ्यामिलीहरू बढ्नुभएको छ तपाईँहरू होइन। So welcome to our YouTube family होइन। र मैले अघि भनेको थिएँ फर्स्टमा 12,329 सब्सक्राइबरमा चाहिँ म घरबाट निक्लेको थिएँ भने स्कुल पुगेर अहिलेसम्म 825सम्म चाहिँ 12,355 पुगेछ। That means 26जना सब्सक्राइबर बढेछ। र हाम्रो रोजलको साथीहरू होइन सबैजना, सो 26जना चाहिँ हाम्रो युट्युब फ्यामिलीमा जोडिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई स्वागत भन्दै धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र आजको भ्लगलाई यही इन्ड गर्नु पनि चाहन्छु होइन। अनि नेक्स्ट टाइम फेरि मजाले होइन, आज चाहिँ अलिकति सन्चो पनि छैन, I'm suffering from cough and cold होइन, एज you can hear है, not see here, मेरो पुरा नाके स्वर आइरहेको होला। अनि एकदम एनर्जी पनि आज त्यति खास थिएन कि, अब अलिकति सन्चो हौँ होइन, 2-4 दिनपछि चाहिँ अनि खतरै भ्लग बनाउनुपर्छ ल स्कुल गेट अगाडि सबैजना, फेरि पनि म आउँछु होइन। जो कोहीले सब्सक्राइब गरिदिनु भयो ठिकै छ, thank you so much. र जो कोहीले सब्सक्राइब गरिदिनु भएको छैन, आज मैले कार्ड पनि मजाले बाँड्नु सकिनँ, र नेक्स्ट टाइम चाहिँ फुल एनर्जेटिकको हिसाबले हामीले बनाउनुपर्छ vlog. So I will come back again है त। सो आउनु त म डेली नै आउँछु, तर भ्लग बनाउने हिसाबले चाहिँ कुनै दिन फेरि मजाले बनाउला है त। So till then take care of yourself, stay safe, stay healthy, bye है त।